हेलो साथीहरू, फेरि पनि आज एउटा नयाँ जीकेको जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। विगतमा सोधिएका प्रश्न र सोध्न सक्ने एकदमै इम्पोर्टेन्ट र आधिकारिक प्रश्न रहेका छन्। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथै हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। अब हामी कति पनि ढिला नगरी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् बेल्जियम, युक्रेन, ब्रसेल्स, स्विजरल्यान्ड भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू, रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, युक्रेन है त। रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र कुन हो त? युक्रेन हो भने त्यसै गरी बफर जोन अफ युरोप है त, बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ त? बेल्जियमलाई चिनिन्छ है त। के भनेर चिनिन्छ त? बफर है त, BUFFAR, buffer zone of the Europe है त, zone of Europe, buffer zone of के त युरोप भनेर कुन राष्ट्रलाई चिनिन्छ त? बेल्जियम राष्ट्रलाई चिनिन्छ भने त्यसै गरी बेल्जियमको राजधानी भनेको चाहिँ ब्रसेल्स हो, ब्रसेल्स हो। बेल्जियमको राजधानी के हो त? ब्रसेल्स हो। ब्रेसेल्सलाई चाहिँ हामीले चाहिँ युरोपको केन्द्र भनेर चिन्ने गर्छौँ है त। युरोपको के त? युरोपको केन्द्र भनेर चाहिँ कसलाई चिनिन्छ त? ब्रेसेल्सलाई चिनिन्छ भने त्यसै गरी स्विजरल्यान्ड भनेको चाहिँ युरोप महादेशको सबभन्दा सुन्दर सहर हो है त। युरोप महादेशको सबैभन्दा के त सुन्दर सहर भनेको कुन हो त? स्विजरल्यान्ड है त। ल एकचोटि फेरि प्रश्नलाई मजाले ध्यान दिएर सुन्नुहोस् है त। रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र कुन हो त? युक्रेन भइहाल्यो। त्यसै गरी बेल्जियमलाई चाहिँ हामीले के भनेर चिन्छौँ त साथीहरू? बफर जोन अफ के त युरोप भनेर चिन्छौँ है त। बफर के त जोन अफ के त युरोप भनेर चाहिँ कुन राष्ट्रलाई चिन्छौँ त? बेल्जियमलाई चिन्छौँ भने त्यसै गरी बेल्जियमको राजधानी भनेको चाहिँ ब्रसेल्स हो। ब्रेसेल्सलाई चाहिँ हामीले चाहिँ युरोपको केन्द्र भनेर चिन्छौँ है त। के को केन्द्र त? युरोपको चाहिँ केन्द्र भनेर कसलाई चिन्छौँ त? ब्रेसेल्सलाई चिन्छौँ भने त्यसै गरी स्विजरल्यान्ड भनेको चाहिँ युरोप महादेशको सबैभन्दा सुन्दर सहर है त। युरोप महादेशको सबैभन्दा के त सुन्दर सहर भनेको चाहिँ स्विजरल्यान्ड सहर है त। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, एसिया महादेशले पृथ्वीको स्थलीय भागको कति प्रतिशत भूभाग ओगटेको छ त? अप्सनमा रहेका छन् 20.78%, 14.6%, 29.92%, त्यसै गरी 25.95% भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। एसिया महादेशले पृथ्वीको स्थलीय भागको कति प्रतिशत भूभाग चाहिँ ओगटेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 29 पोइन्ट कति 92% के त ओगटेको छ है त। 29 पोइन्ट कति त साथीहरू? 92 के त पर्सेन्ट चाहिँ भूभाग चाहिँ ओगटेको छ है त एसिया महादेशले। त्यसै गरी प्रश्न नम्बर 3 मा हेर्नुहुन्छ भने सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो त? अप्सनमा रहेका छन् धादिङ, चितवन, काठमाडौँ, भक्तपुर भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, धादिङ हो, जसमा चाहिँ जम्मा कतिवटा त 11वटा के त गाउँपालिका रहेका छन् है त। त्यसै गरी सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो त साथीहरू? चितवन है त। सबैभन्दा कम गाउँपालिका भएको जिल्ला भनेको चितवन हो, जसमा एकवटा मात्र गाउँपालिका रहेको छ, त्यसको नाम भनेको चाहिँ इच्छा कामना गाउँपालिका है त। के त? इच्छा कामना गाउँपालिका, इच्छा कामना गाउँपालिका मात्र रहेको छ है त चितवन जिल्लामा। त्यसै गरी गाउँपालिका नभएका जिल्ला भनेका चाहिँ दुईवटा रहेका छन् साथीहरू है त, दुईवटा रहेका छन्। के के हुन् त? काठमाडौँ र भक्तपुर है त। केबी काठमाडौँ र भक्तपुर भनेका के हुन् त? गाउँपालिका नभएका जिल्ला है त। अप्सन सी र डी भनेका है त। ल एकचोटि फेरि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् है त। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो त? धादिङ हो, जसमा चाहिँ 11वटा के त 11वटा चाहिँ गाउँपालिका रहेका छन् भने त्यसै गरी सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो त? चितवन हो, जसमा एकवटा मात्र रहेको छ, त्यो कुन हो त? इच्छा कामना गाउँपालिका है त। इच्छा कामना के त गाउँपालिका रहेको छ भने त्यसै गरी काठमाडौँ र भक्तपुर भनेका चाहिँ के हुन् त साथीहरू? गाउँपालिका नभएका जिल्ला है त। के हुन् त? गाउँपालिका नभएका जिल्ला। गाउँपालिका नभएका जिल्ला कुन कुन हुन् त? काठमाडौँ र भक्तपुर गरी दुईवटा रहेका छन् है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, चुरेको दाङ देउखुरी क्षेत्रलाई अर्को के नामले चिनिन्छ त? अप्सनमा रहेका छन् भटवाना, चुलाचुली, डुङडुवा, सिसैया भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त। चुरेको दाङ देउखुरी क्षेत्रलाई अर्को के नामले चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, डुङडुवा भनेर चाहिँ चिनिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 5 मा हेरौँ, केटो प्रोटोकल नेपालमा कहिलेबाट लागू भएको त? अप्सनमा रहेका छन् सन् 2005 सेप्टेम्बर 17, सन् 2004 सेप्टेम्बर 17, सन् 2003 सेप्टेम्बर 17, सन् 2002 सेप्टेम्बर 17 भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त। केटो प्रोटोकल नेपालमा कहिलेबाट लागू भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सन् 2005 सेप्टेम्बर 17 है त। क्योटो प्रोटोकल नेपालमा कहिलेबाट लागू भएको त? सन् 2005 सेप्टेम्बर 17बाट चाहिँ लागू भएको भने त्यसै गरी क्योटो प्रोटोकलमा चाहिँ सदस्य मुलुक सङ्ख्या चाहिँ जम्मा कतिवटा रहेका छन् त? 192वटा रहेका छन् है त। एक सय कति 92वटा चाहिँ देश रहेका छन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा हेरौँ, यार्सा गुम्बाको लागि प्रख्यात नेपाली जिल्ला कुन हो त? अप्सनमा रहेका छन् डोटी, डोल्पा, सोलुखुम्बु, रामेछाप भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त। यार्सा गुम्बाको लागि प्रख्यात नेपाली जिल्ला कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, डोल्पा जिल्ला। यार्सा गुम्बाको लागि प्रख्यात नेपाली जिल्ला कुन हो त? डोल्पा जिल्ला रहेको छ भने त्यसै गरी आधा समयमा वनस्पति र आधा समयमा किरा हुने वनस्पति पनि कुन हो त? यार्सा गुम्बा है त साथीहरू। के त? आधा समयमा वनस्पति, आधा समयमा के त वनस्पति र आधा समयमा वनस्पति र आधा समयमा चाहिँ किरा हुने वनस्पति कुन हो त? यार्सा गुम्बा है त। त्यसै गरी प्रायः चाहिँ यार्सा गुम्बा चाहिँ जेठ असारमा चाहिँ जेठ के त जेठ असार समयमा चाहिँ सङ्कलन गरिन्छ है त। जेठ असार समयमा के गरिन्छ त? सङ्कलन गर्ने गरिन्छ है त यार्सा गुम्बा। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा हेरौँ साथीहरू, लुई सोह्रौँलाई मृत्युदण्ड कहिले दिएको हो त? अप्सनमा रहेका छन् सन् 1793 जनवरी 21, सन् 1893 जनवरी 21, सन् 1793 जनवरी 15, त्यसै गरी सन् 1893 जनवरी 15 भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त। लुई सोह्रौँलाई मृत्युदण्ड कहिले दिएको त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, सन् 1793 जनवरी 21 मा चाहिँ लुई सोह्रौँलाई चाहिँ मृत्युदण्ड दिएको थियो भने कहाँ दिएको थियो त साथीहरू? रिभोल्युसन स्क्वायरमा दिएको थियो त। कहाँ दिएको थियो त? रिभोल्युसन REVOLUTION revolution के त स्क्वायरमा चाहिँ के त लुई सोह्रौँलाई चाहिँ के त मृत्युदण्ड दिएको थियो है त। फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस्, लुई सोह्रौँलाई मृत्युदण्ड कहिले दिएको थियो? सन् 1793 जनवरी 21 मा दिएको थियो। कुन ठाउँमा दिएको थियो त साथीहरू? रिभोल्युसन स्क्वायरमा है त। कुन ठाउँमा दिएको थियो त? रिभोल्युसन के त रिभोल्युसन स्क्वायरमा चाहिँ के त लुई सोह्रौँलाई चाहिँ मृत्युदण्ड दिएको थियो है त। प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको प्रथम महिला राजदूत तलका मध्ये कुन ठिक हो त? अप्सनमा रहेका छन् सोनी राणा, अम्बिका प्रधान, बिन्देश्वरी शाह, सुशीला कार्की भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त। नेपालको प्रथम महिला राजदूत तलका मध्ये कुन ठिक हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी बिन्देश्वरी शाह हुन् है त। नेपालको प्रथम महिला राजदूत तलका मध्ये कुन ठिक हो त? बिन्देश्वरी शाह हुन् भने त्यसै गरी साथीहरू सोनी राणा भनेको चाहिँ को हुन् त? प्रथम के त प्रथम महिला चाहिँ व्यावसायिक पाइलट हुन् है त। प्रथम के त महिला के त प्रथम महिला व्यावसायिक के त पाइलट चाहिँ को हुन् त? सोनी राणा हुन् भने त्यसै गरी सुशीला कार्की भनेका चाहिँ नेपालको प्रथम महिला के त प्रधान न्यायाधीश है त। प्रथम के त प्रधान न्यायाधीश को हुन् त? सुशीला कार्की है त। ल, एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्नुहोस् है त। नेपालको प्रथम महिला राजदूत को हुन् त? बिन्देश्वरी शाह हुन् भने त्यसै गरी सोनी राणा भनेको हुन् त प्रथम के त महिला व्यावसायिक पाइलट हुन्। प्रथम के त महिला व्यावसायिक पाइलट हुन् भने त्यसै गरी सुशीला कार्की भनेको चाहिँ प्रथम महिला के त प्रधान न्यायाधीश हुन् है त। प्रधान के त प्रधान न्यायाधीश चाहिँ को हुन् त? प्रथम सुशीला कार्की हुन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, पशुपतिनाथ मन्दिरभित्र जम्मा कतिवटा मन्दिर छन् त? अप्सनमा रहेका छन् 492वटा, 491वटा, 490वटा, 489वटा भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त। पशुपतिनाथ मन्दिरभित्र जम्मा कतिवटा मन्दिर छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 492वटा चाहिँ मन्दिर चाहिँ रहेका छन् है त। त्यसै गरी प्रश्न नम्बर 10 मा हेरौँ, काठमाडौँ उपत्यकामा भ्याकुतेलाई चाहिँ कुन दिन भात खुवाउने गरिन्छ त? अप्सनमा रहेका छन् जनै पूर्णिमा, गुरु पूर्णिमा, ए र बी दुवै, कुनै पनि होइन भनेको छ अप्सनले। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त। काठमाडौँ उपत्यकामा भ्यागुतालाई कुन दिन भात खुवाउने गरिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, जनै पूर्णिमाको दिन चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ भ्यागुतालाई भात खुवाउने गरिन्छ भने त्यसै गरी साथीहरू गुरु पूर्णिमाको दिन चाहिँ के गरिन्छ त? गुरु पूर्णिमाको दिन भनेको चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ भ्यागुताको पूजा गरिन्छ है त। भ्यागुता के त पूजा गरिन्छ है त गुरु पूर्णिमाको दिन। ल, एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्नुहोस् है त। काठमाडौँ उपत्यकामा भ्यागुतालाई कुन दिन भात खुवाउने गरिन्छ? जनै पूर्णिमाको दिन भात खुवाउने गरिन्छ भने त्यसै गरी गुरु पूर्णिमाको दिन के गरिन्छ त साथीहरू? पूजा गरिन्छ है त। भ्यागुताको चाहिँ पूजा गरिन्छ गुरु पूर्णिमाको दिन है त। ल, त्यसै गरी प्रश्न नम्बर 11 मा हेरौँ, नेपालको कुन आर्थिक वर्षको बजेटमा ग्रामीण स्वावलम्बन कोषको स्थापना भयो त?
अप्सनमा रहेका छन् आर्थिक वर्ष 2047-48, आर्थिक वर्ष 2033-34, आर्थिक वर्ष 2017-18, आर्थिक वर्ष 2081-82 भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त। नेपालको कुन आर्थिक वर्षको बजेटमा ग्रामीण स्वावलम्बन कोषको चाहिँ स्थापना भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, आर्थिक वर्ष 2047-48 है त। आर्थिक वर्ष 2047-48 को बजेटमा चाहिँ ग्रामीण स्वावलम्बन कोषको चाहिँ स्थापना भएको हो भने त्यसै गरी आर्थिक वर्ष 2033-34 मा चाहिँ नेपालमा सर्वप्रथम नाफा बजेटको चाहिँ प्रस्तुत भएको है त। के को त? नाफा बजेटको चाहिँ प्रस्तुत भएको थियो भने आर्थिक वर्ष 2033-34 मा। त्यसै गरी आर्थिक वर्ष 2017-18 मा चाहिँ के भएको थियो साथीहरू? आन्तरिक वा राष्ट्र ऋण उठाउन थालेको है त। आन्तरिक वा के त? आन्तरिक वा के त? आन्तरिक वा के त? राष्ट्र ऋण चाहिँ के त उठाउन थालिएको है त आर्थिक वर्ष 2017-18 मा है त। ल एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्नुहोस् है त। नेपालको कुन आर्थिक वर्षको बजेटमा ग्रामीण स्वावलम्बन कोषको चाहिँ स्थापना भयो त? 2047-48 को आर्थिक वर्षमा चाहिँ स्वावलम्बनको स्थापना भयो। त्यसै गरी आर्थिक वर्ष 2033-34 मा चाहिँ नाफा बजेटको चाहिँ प्रस्तुत भयो। नाफा बजेटको चाहिँ के त? नाफा बजेटको चाहिँ प्रस्तुत भएको थियो नेपालमा सर्वप्रथम। त्यसै गरी आर्थिक वर्ष 2017-18 मा चाहिँ के भएको थियो त? आन्तरिक वा राष्ट्र ऋण चाहिँ उठाउन थालिएको है त। आर्थिक वर्ष 2017-18 देखि के त आन्तरिक वा राष्ट्र ऋण चाहिँ उठाउन थालिएको। आन्तरिक वा के त? आन्तरिक वा राष्ट्र ऋण चाहिँ उठाउन थालिएको है त। ल त्यसै गरी प्रश्न नम्बर 12 मा हेरौँ, भिजन 2005 केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् व्यापार, उद्योग, पर्यटन, खेलकुद भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त। भिजन 2005 केसँग सम्बन्धित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, पर्यटनसँग चाहिँ सम्बन्धित रहेको छ है त। फेरि प्रश्न नम्बर 13 मा हेरौँ साथीहरू, सङ्घीय संरचना अनुसार बागमती प्रदेशको स्थायी राजधानी कहाँ हो त? अप्सनमा रहेका छन् काठमाडौँ, हेटौडा, नुवाकोट, भरतपुर भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त। सङ्घीय संरचना अनुसार बागमती प्रदेशको स्थायी राजधानी कहाँ हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, हेटौडामा रहेको छ है त। त्यसै गरी प्रश्न नम्बर 14 मा हेर्नुहुन्छ भने कानुनी शासनको अवधारणा कसले प्रतिपादन गरेका हुन् त? अप्सनमा रहेका छन् A B Dicey, John Dalton, Luther Gulick, Max Weber भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त। कानुनी शासनको अवधारणा कसले प्रतिपादन गरेका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, एबी डाइसले चाहिँ के गरेका हुन् त? प्रतिपादन गरेका हुन् है त। त्यसै गरी आजको भिडियोको अन्तिम प्रश्न 15 मा रहेको छ, नेपालको दौत्य सम्बन्ध कायम भएको तेस्रो राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् बेलायत, अमेरिका, भारत, चीन भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। नेपालको दौत्य सम्बन्ध कायम भएको तेस्रो राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, भारत हो है त। नेपालको दौत्य सम्बन्ध कायम भएको तेस्रो राष्ट्र कुन हो त? भारत हो भने त्यसै गरी पहिलो भनेको चाहिँ कुन त साथीहरू? पहिलो भनेको चाहिँ बेलायत हो भने अनि दोस्रो भनेको चाहिँ कुन त? दोस्रो भनेको चाहिँ अमेरिका है त। पहिलो बेलायत, दोस्रो अमेरिका, त्यसै गरी तेस्रो भनेको चाहिँ भारत है त। ल एकचोटि फेरि मजाले सुन्नुहोस् है त। नेपालको दौत्य सम्बन्ध कायम भएको तेस्रो राष्ट्र कुन हो? भारत हो भने पहिलो भनेको चाहिँ बेलायत हो, पहिलो भनेको कुन त? बेलायत हो भने दोस्रो भनेको चाहिँ अमेरिका है त। दोस्रो भनेको कुन त? अमेरिका है त। ल आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू, फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।